क्यालेन्चोको कटिङ चाहिँ कसरी लाउने साथीहरू, हजुरहरूलाई पनि आउँदैन हो, म सिकाउँछु हजुरहरूलाई सरल तरिकामा। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि चाहिँ आज मैले लिएर आएकी छु हजुरहरूलाई मेरो गार्डनमा। अनि आज चाहिँ मैले यो क्यालेन्चो भन्ने फुलको कटिङ गर्न लागेको छु साथीहरू। यो एकदम इजी लाग्छ मलाई चाहिँ यो, किनभने एकदम मजाले सर्छ के यो पातबाट पनि एकदम यसको नयाँ बिरुवा बनाउन सकिन्छ साथीहरू। अनि हजुरहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा नहुन पनि सक्छ। थाहा नहुनुको लागि चाहिँ, नहुनेहरूको लागि चाहिँ मैले यो भिडियो हजुरहरूलाई बनाइराखेको छु साथीहरू। मैले चाहिँ यो के भन्छ हो, यहाँनिर बिरुवा कटिङ गरेर गाड्ने भनेर एक दिन अगाडि नै माटो रेडी गरेर राखेको थिएँ। अनि पानी पर्छ नि त, एकदम पानी पर्ने सिजन छ, अनि सबै पानी नै पानी भएछ। तर पनि केही छैन साथीहरू, केही हुँदैन यसले पनि। अनि यसरी जसरी मैले कट गरेको छु हो यसरी नै कट गर्नु होला साथीहरू। अनि यो मैले चाहिँ केही लाउने गरेको छैन, केही नलाई पनि एकदम मजासँग यसको बिरुवा चाहिँ बन्छ है साथीहरू। हजुरहरूले पिर नगर्नु होला, यसमा केही लाउनु पर्दैन साथीहरू। मैले जसरी काटेको छु हजुरहरूले त्यसरी नै कट गर्नु सक्नुहुन्छ। कट गरेर थुप्प थुप्प गाडिदिनु न, हो यसरी नै गाडिदिने हो साथीहरू। अनि यसको चाहिँ एक महिना, एक महिना पर्दैन, 15 दिनपछि चाहिँ मजासँगले यसलाई रिपोटिङ गर्नुपर्ने हुन्छ साथीहरू। मजाले बिरुवा बनिसकेको हुन्छ। अनि यसरी नै गर्ने हो है साथीहरू, एकदम इजी छ। यसलाई केही परिपरिको गरिरहनु नि पर्दैन साथीहरू। हजुरहरूले पनि ट्राई गर्नुहोला है त। अनि यसको चाहिँ नि एउटा मैले चाहिँ पहिला एउटा सानो बिरुवा ल्याएको थिएँ, त्योबाटै कतिवटा गमलामा भरिसक्यो, एकदम मजाले सर्छ कि। यो चाहिँ मेरोमा एउटा कलर मात्रै छ, रेडमा मात्रै छ। यसको नि थुप्रै कलर हुन्छ नि त, कलर भेराइटी हुन्छ। यो चाहिँ मलाई लाग्छ जहाँसम्म लोकल भेराइटी जस्तो लाग्छ, एकदम अरू अरूमा पनि हुन्छ साथीहरू। अनि मैले चाहिँ हेर्नु न है, यसलाई छाँटकाँट पनि भयो नि त, यति गरेपछि नयाँ बिरुवा पनि बन्यो साथीहरू। अनि छाँटकाँट पनि भयो, जति काट्यो उति मजासँगले यो चाहिँ आउँछ क्या, फेरि हल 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 भएर एकदम भुसी भएर आउँछ। यसलाई मल चाहिँ हामीले लाउनु पर्ने हुन्छ। अनि यसरी मैले चाहिँ कटिङ गरेर यसको बिरुवा बनाएको छु, नयाँ बिरुवा साथीहरू। यसरी नै गर्नुहोला, हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला, एकदम सजिलो छ है। यसलाई धेरै केही गर्नु नि पर्दैन। अनि मैले चाहिँ साथीहरू यो कटिङ गरेर यो सर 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 यसरी गाडिदिएकी छु। यो पानी अब आफै जान्छ। यो मैले प्वाल गरेको छु साथीहरू तल। अनि यो हिजो पानी जाम भएछ कि, यस्तो पहेँलो पहेँलो पात पनि गाडिदिनु न, यसको त मजाले बिरुवा आउँछ कि, कति मजाले आउँछ। यसलाई केही गर्नु पर्दैन, कति सजिलो हुन्छ साथीहरू। हजुरहरूले पनि यसरी नै गर्नुहोला है त। यसको कटिङ लाउनु सक्नुहुन्छ, थोरैबाट धेरै बनाउनु सक्नु भन्दै साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।